नमाग मसँग सहारा नमाग, भुइँमा छु आकाशका जुन तारा नमाग।
Is king र तपाईँको कोच प्रमोद कसलाई रोज्नुहुन्छ? हो, कहिले कता डलरले जित्यो, केले जित्यो भन्ने खालको पनि हुन्छ। के हो वास्तवमा कलाले जित्ने हो कि डलरले जित्ने हो, के हो खासमा भोइस?
लाको थियो जबानी डुबो झैँ, जबानी डुबो झैँ, तिमीलाई भेटे फैलियो दुबो झैँ रैया चाँदीको।
उहाँले नै जित्नुपर्छ अथवा उहाँले जित्ने सम्भावना छ भन्ने चाहिँ को देख्नुहुन्छ त त्यति अब लाइभसम्म पुगेका हाम्रो प्रतिस्पर्धीहरूमध्ये?
म त स्टार भएपछि जस्तो लागेको नि, म्यासेज पनि त्यो स्क्रोल गर्दा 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 पनि नसकिने होइन।
सबिनजी, स्वागत छ कार्यक्रममा।
धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ?
एकदम आरामको छ।
के छ परिवारमा तपाईँ को को हुनुहुन्छ तपाईँहरू?
मेरो परिवारमा चाहिँ अहिले चाहिँ बाबा हुनुहुन्छ।
हजुर। हजुर।
हामी खास गरी चार भाइ छोरा, दुई बहिनी छोरी, दिदीहरू हुनुहुन्छ।
हजुर। हजुर।
अनि सबैको विवाह भइसक्यो, अहिले आफ्नै परिवार छ।
ए हजुर। ए
अनि धेरै छौँ।
ए
मम्मी चाहिँ बितिसक्नुभयो भनौँ, अनि अरू त बाँकी सबै छ।
ए सो स्याड है। कति साल अगाडि बित्नुभयो उहाँ चाहिँ?
मम्मी बित्नु भएको चाहिँ 73 सालमा, अब अहिले 9-10 वर्ष लागिसक्यो भनौँ न।
ए भन्नाले तपाईँ अलि सानै हुनुहुन्थ्यो भनौँ न एक हिसाबले।
म 14-15 त्यस्तै थिएँ।
14-15। एकदम गाह्रोको विषय त्यो पनि होइन। अब आफूलाई सबैभन्दा ट्रस्ट गरिने आमा होइन भनेर सो स्याड।
हजुर
अनि तपाईँ अब सङ्गीतकै कुरा गरौँ, विशेष गरेर हामी अब साङ्गीतिक माहौलै भनौँ, सङ्गीतमा तपाईँ कसरी लाग्नुभयो?
हजुर।
सङ्गीतमा त्यो सङ्गीत गर्छु मैले अथवा सङ्गीतमा लाग्दाखेरि चाहिँ मलाई राम्रो हुन्छ भनेर चाहिँ कसरी लाग्नुभयो त्यो?
सङ्गीतमा मैले कसरी पाइला चाल्न सकेँ भने,
हजुर।
मलाई चाहिँ मेरो चाहिँ घरमा प्रायः दाईहरू अनि सबैले गाउनुहुन्थ्यो कि, सबैले गाउनुहुन्थ्यो, विशेष गरी मम्मीले गाउनुहुन्थ्यो।
हजुर। हजुर। हजुर।
मम्मीले चाहिँ सिलकहरू गाउनुहुन्थ्यो कि, अनि सिकाउनुहुन्थ्यो मम्मी र म अलि ठुलै हुँदासम्म मम्मीसँगै सुत्थेँ कि।
हजुर। हजुर। ए हजुर।
अनि बिहानखेरि अब त्यो मिरमिरे समयमा छिटै निन्द्राले छोड्ने नि त मम्मीलाई, अनि मलाई पनि उठाएर चाहिँ त्यो सिलकहरू सिकाउनुहुन्थ्यो।
ए हजुर।
अनि त्यहाँबाट हुँदै जाँदाखेरि दाईहरूले पनि प्रायः सबैले गाउने, सबैले गाउन सक्ने क्षमता भएकै हुनुहुन्छ सबैजना।
हजुर। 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 उहाँहरू गायन क्षेत्रमै हुनुहुन्छ अथवा के छ अहिले?
गायन क्षेत्रमा हुनुहुन्न, अरू नै केही गरिराख्नु भएको छ।
हजुर। ए हजुर।
अनि त्यहाँबाट हुँदा हुँदै म नै गाउन थालेँ कि। अब त्यो मेलापातमा मलाई बोकेर लानुहुन्थ्यो, सानै थिएँ म होइन, मेलापातमा बोकेर लानुहुन्थ्यो।
आमाले?
अनि टक्क बसेर चाहिँ एउटा सानो कुर्सी सुर्सी लगेर राखिदिनुहुन्थ्यो, त्यो कोदो रोप्दा हुन्छ नि त गाउँमा त।
हजुर।
अनि चाहिँ त्यति बेला चाहिँ म सिमसिमे पानीमा यिनीहरू यो गीतहरू गाउँदै गाउँदै चाहिँ बस्थेँ कि।
हजुर।
अनि त्यो हुँदा हुँदै स्कुलमा लागिसकेपछि, विशेष गरी चाहिँ स्कुलमा लागिसकेपछि कम्पिटिसनहरू हुने, अब स्कुलमै पनि शुक्रबारहरूतिर यसो सदन वाइज प्रोग्रामहरू हुँदाखेरि चाहिँ त्यहाँदेखि चाहिँ म अलिक गाउने रहेछ है जस्तो भयो कि।
हजुर। हजुर।
त्यहाँ पोजिसनहरू लिँदै गएँ।
हजुर।
अनि अब गाउँकै प्रोग्रामहरूमा गाउँदै गर्दाखेरि चाहिँ मैले गाउन सक्ने रहेछु जस्तो भयो।
हजुर।
त्यसपछि चाहिँ गाउनुपर्छ भन्नेतिर लागेँ म।
हजुर। के छ तपाईँले सङ्गीत सिकिराख्नु भएको छ अथवा आफै नै घरमै प्र्याक्टिस गर्नुहुन्छ, के छ?
मेरो सङ्गीत सिकेको भन्ने क्रममा
हजुर।
सिक्न त सिक्नै पर्छ सङ्गीत, तर मैले गुरु थापेरै चाहिँ मैले सिकेको छैन।
हजुर।
कुनै अब सङ्गीत क्लासै भनेर गएर चाहिँ बसेर सिकेको छैन।
हजुर।
सिकेको छैन है भन्न पनि मिल्दैन, किनकि म एक महिना करिब त्यस्तै गएको थिएँ। त्यहाँदेखि चाहिँ म क्लास जान सकिनँ, विभिन्न कारणवश म क्लासहरू गर्न सकिनँ।
हजुर।
तर अब यो सर्कलहरूबाटै बाहिरबाट साथी सङ्गीबाट सिकेको पनि त सिकाइ त सिकाइ हो नि त।
हजुर, सिकाइने। त्यहाँ साथीहरूसँग मात्रै सिक्नु भएको छ अनि आफै प्र्याक्टिस गर्नुभएको छ विशेष गरेर सङ्गीत एक महिना चाहिँ क्लासै लिनुभयो।
हजुर, म एक महिना चाहिँ क्लास।
एक महिनामा त त्यति धेरै नहोला, तर घरमा धेरै प्र्याक्टिस गर्नुभयो।
हजुर।
यो वास्तवमा यो सङ्गीत के रहेछ, जीवनमा कतिको आवश्यक छ अथवा के छ, सङ्गीत के हो त?
सङ्गीत के हो भन्दाखेरि
हजुर।
सङ्गीत चाहिँ मेरो लागि चाहिँ आत्मा सन्तुष्ट हो।
हजुर
अब आत्मा सन्तुष्टसँगै खुसी हो कि।
हजुर
अब बाँच्न त सङ्गीत जीवनै हो भन्न त मिल्दैन होइन, जीवनै हो भन्न मिल्दैन, तर म जे गरिरहेको छु, म दुःखमा पर्छु, जे गर्छु अथवा अन्य कुनै कामहरू गर्दै जान्छु होइन, त्यहाँ पनि म गुनगुनाइरहेको हुन्छु अनि सन्तुष्ट चाहिँ हो कि सङ्गीत मेरो लागि चाहिँ।
हजुर हजुर। ए एकदम। सबै अब सङ्गीत प्रेमी दर्शकहरूलाई पनि पक्कै पनि सङ्गीत बिना चाहिँ जीवन अधुरै जस्तो हुन्छ।
हजुर,
गाउनेलाई मात्र नभएर सुन्ने श्रोताहरूलाई पनि एकदम त्यो आवश्यक चिज हो।
गाउनेलाई नभए सुन्ने। हजुर हजुर हजुर, एकदम।
तपाईँ कुनै टेन्सनमा हुनुहुन्छ भने तपाईँ अलिकति होइन, अलिक मान्छेले अलि फ्रेस गराउँछ सङ्गीतले नै।
हामी कुनै चाहिँ दुःखमा पऱ्यौँ अथवा हामीले आफूले आफूलाई त्यो कुराले यतिसम्म कमजोर बनायौँ कि
हजुर हजुर
म अब मरिदिन्छु टाइपको हुन्छ नि कहिलेकाहीँ, त्यस्तो भएको मान्छेले पनि सङ्गीत सुनिरहेको हुन्छ कि सङ्गीतले चाहिँ उसलाई बचाइराखेको हुन्छ कि।
हजुर। ए हजुर। अलिकति तपाईँको घर खोटाङ होइन?
हजुर
खोटाङ र अलिकति माहौलै सङ्गीतमय होला होइन? धेरै कलाकारहरू, धेरै दिग्गज कलाकारहरू चाहिँ अब खोटाङबाटै हुनुहुन्छ।
हजुर।
के छ त्यहाँ खोटाङमा साङ्गीतिक माहौल चाहिँ के छ?
यसमा त झट्टै भन्दा खोटाङको माटो नै त्यस्तै छ जस्तो लाग्छ कि मलाई।
त्यहाँको पानी हामी पनि गएर खाइयो भने हुने हो, त्यो आवाज त्यस्तै हुने हो र?
हजुर, त्यो खोटाङमा चाहिँ टक्क त्यो सुस्केरा हुन्छ नि, बतासको सुस्केरा गर्दा नि सा भइरहेको छ कि जस्तो त्यो जस्तो जस्तो लाउँछ भनौँ न।
हजुर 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 हजुर
अधिकांश मान्छेहरू चाहिँ सङ्गीतमा लाग्नु भएको छ कि खोटाङबाट, राम्रो मान्छे पनि हुनुहुन्छ अनि बाहिर नआउनु भएको मान्छेहरू पनि धेरै हुनुहुन्छ कि, तर राम्रो हुनुहुन्छ।
हजुर। ए हजुर हजुर। एकदम त्यो खोटाङले धेरैजना कलाकारहरू, विशेष गरेर गायन क्षेत्रमा धेरैजनाले टेवा पुर्याउनु भएको छ हाम्रो नेपाली गीत सङ्गीतलाई।
हजुर हजुर।
त्यहाँ सानोदेखि तपाईँले सानोमा सुनिरहँदाखेरि कसको चाहिँ सबैभन्दा फर्स्टमा सुन्नुभयो र इम्प्रेस हुनुभयो, ल म यो जस्तो हुनुपर्छ भन्ने खालको हाम्रो कुन चाहिँ हाम्रो गायकको, वरिष्ठ गायकको अथवा कसको सुनेर चाहिँ तपाईँ ल अब म यो जस्तो खतरा आउनु पर्यो भन्ने खालको त्यो भएको थियो तपाईँ सानो हुँदाखेरि सबैभन्दा सुरुमा भनौँ?
म सानो रहँदा र मैले गाउँमा गाउँदै गर्दा चाहिँ मलाई यस्तै बन्छु अनि त्यो आवाज चाहिँ त्यो भोकल चाहिँ मेरो घाँटीमा भइदिएदेखि म त्यस्तै बन्छु भनेको मान्छे चाहिँ राजेश पायल राई कि।
हजुर हजुर
मैले उहाँलाई यति धेरै सुनेँ, यति धेरै सुनेँ ताकि म गाउन सक्ने हुँदा पनि उहाँको कपी गर्नु खोज्ने भइसकेको थिएँ कि।
हजुर। ए हजुर। भन्नाले अब उहाँ त खोटाङकै हुनुभयो, अब राइज किङ भइहाल्नुभयो, अब उहाँको त अब हामीले नर्मल शब्दले पुग्दैन पनि उहाँको गायकी क्षमता त्यति धेर छ।
हजुर हजुर।
उहाँ जस्तै गाउने तपाईँको त्यो सपना होइन, जहाँसम्म अब तपाईँको पुरा होला होइन, बिस्तारै गर्नु होला, उहाँको क्षेत्र आफ्नो छ, तपाईँ पनि आफ्नो क्षेत्र बनाउनु होला। त्यो सुरुमा उहाँको सुन्नुभएको अथवा धेरै गाउनुभएको उहाँको गीत थोरै जाओस् न हाम्रो दर्शकहरूको लागि।
ए राजेश पायल राईको उहाँको गीत त धेरै छन्, धेरै खतरा खतरा गीतहरू छन्।
हजुर हजुर
अनि उहाँको एउटा डेन्जर गीत लाग्छ मलाई, जुन म कोसिस मात्रै गर्न सक्छु, एकदम गाह्रो गीत, नमाग मसँग सहारा नमाग, अलिकति सुनाउँछु नि त है।
हजुर हजुर। ओके ओके।
नमाग मसँग सहारा नमाग, भैमा छु आकाशका जुन तारा नमाग, नमाग मसँग सहारा नमाग, भैमा छु आकाशका जुन तारा नमाग, नमाग मसँग।
वाह, एकदम राम्रो। कहिले भेट्नु भएको छ राजेश पायल राई, राइज किङ उहाँलाई भेट्नु भएको छ कि छैन?
भेटेको छु भेट्न चाहिँ, तर ठ्याक्कै मैले उहाँलाई चिन्छु, उहाँले मलाई चिन्नुहुन्छ।
हो।
हजुर,
कति लगभग धेरैचोटि भेट हुनुभयो अथवा?
एक दुईवटा प्रोग्राममा भेट भएको छ।
त्यस्तो धेरै चाहिँ भेट्नु पाएको छैन।
ए यहीँ भेट्नु भएको छैन, प्रोग्राममा मात्रै?
हजुर,
ए त्यो तपाईँ पनि के त्यतिखेर प्रोग्राममै जानुभएको थियो अथवा कसरी भेट भयो उहाँसँग?
खासमा जिल्लामा एउटा प्रोग्राम थियो, ठुलै प्रोग्राम थियो, अनि राजेश सर उहाँ आउनुभएको थियो।
हजुर हजुर।
अनि मलाई नि त्यहाँनिर चाहिँ निम्तो थियो, एउटा प्रस्तुति, एक दुईवटा प्रस्तुतिको लागि निम्तो थियो।
ए हजुर हजुर
अनि ठ्याक्क पुग्यौँ है, उहाँ नै आउने दिन थियो, पुग्यौँ भने ढिलो ढिलो पुग्यौँ।
हजुर।
अनि पुगिसक्दा चाहिँ ठ्याक्कै उहाँ आइपुग्नु भयो कि, उहाँ आइपुग्नु भयो, उहाँ आइसकेपछि त अब सबै उहाँको भइगयो।
ए अँ
त्यति बेला मैले आफ्नो प्रस्तुति राख्न चाहिँ पाइनँ,
त्यति धेरै। ए उहाँले सुनाउनु भयो म तपाईँको ठुलो फ्यान अथवा तपाईँको?
तर फोटो खिचेको छु मैले त्यति बेला है, असिना पानी परेको, पुरा असिना पानी परेको त्यहाँ पनि।
ए हो।
अनि उहाँले चाहिँ ब्रेक नगरिकन गाउनुभयो क्या, अनि ब्रेक नगरिकन गाउनुभयो।
हजुर
त्यो उहाँको चाहिँ माहौल यस्तो थियो कि त्यति बेला हामी जाँदाखेरि माथिकोरे ग्राउन्ड भन्छ, एकदम ठुलो ग्राउन्ड छ दिक्तेलमा जिल्लामा, त्यहाँ प्रोग्राम भएको, आधी त्यो ग्राउन्डमा आधी मान्छे पनि हुनुहुन्न थियो कि होइन, होइन गाउनु भएको थिएन, अरू अरू नै हुनुहुन्थ्यो क्या, आधी मान्छे पनि हुनुहुन्न थियो।
हजुर हजुर। ए गाइराख्नु भएको थियो? ए अँ
अनि जब सास पऱ्यो राजेश पाइला आउनुभयो भन्ने भएको थियो होइन, त्यति बेला त्यो ग्राउन्ड पुरा प्याक थियो कि।
हजुर हजुर।
अनि गाउँदै गर्दा चाहिँ यहाँ पानी पऱ्यो, असिना पानी पऱ्यो, र पनि उहाँ रोकिनु भएन, त्यो भिड त्यत्तिकै थियो कि लास्टसम्म।
ए हजुर। ए उहाँले चाहिँ गाउनु पाउनु भएन त्यतिखेर, मतलब राज सरले चाहिँ?
उहाँले मतलब मैले चाहिँ गाउन पाइनँ, मैले चाहिँ गाउन पाइनँ, उहाँको प्रस्तुति हेरेर आएँ मैले त्यति बेला।
ए ए ए ए हजुर। अनि त्यो हामी अब सङ्गीतकै कुरा गरौँ, सङ्गीत धेरैपटक भोइसमा पनि तपाईँले ट्राई गर्नुभयो होला। भोइसको कुरा गर्दाखेरि कसरी यहाँ भोइसमा जान्छु अथवा यहाँ गएँ भने मलाई अब दर्शक श्रोताहरूले चिन्नुहुन्छ, कुन समयमा चाहिँ तपाईँले त्यो फिल गर्नुभयो भोइसमै जानुपर्छ अथवा रियालिटी सोमा गयो भने अलिकति दर्शकहरूले पनि चिन्नुहुन्छ भनेर कहिलेदेखि सोच्नु भएको थियो, कहिले?
यो कुरा त नर्मल गाउने जतिजना सिङ्गरहरू हुनुहुन्छ जो बाहिर नआउने, त्यो प्लेटफर्म अनि त्यहाँनिर गएर पाइला राख्ने, त्यो क्यामेरामा बाहिर देखिने त प्रत्येक व्यक्तिको हुन्छ नि त, आशा हुन्छ नि त मनमा होइन।
हजुर हजुर। ए विशेष गरेर भोइस हो?
विशेष गरी अहिलेकोमा चाहिँ भोइस नै, अरू रियालिटी सो पनि छ छन त, तर खतरा खतरा रियालिटी सो छ, तर अरू चाहिँ धेरै माथि पुगेको र अरू सोमा धेरै माथि पुगेको र भोइस अफ नेपालमा गएर ब्लाइन्ड अडिसनमा अलिकति राम्रो छाप छोडेको मात्रै उस्तै हुन्छ क्या।
हजुर हजुर।
अझ भोइसको चाहिँ
भोइसको क्रेज त्यति धेर छ।
क्रेज एकदम धेरै छ।
तपाईँ अब सुरुमा डिजिटल अडिसन दिनुभयो, अनि ब्लाइन्डमा कतिजना गाउनु भएको थियो कोचहरू?
मैले 3जना गुमाएको थिएँ,
तिनजना गाउनु भएको थियो। तिनजना कुन गीत पो गाउनु भएको थियो त्यतिखेर?
दैव तेरो मायाको खेलाले परेको थियो, अनि त्यो गाएको थिएँ फर्स्टमा।
दैवतिर। हजुर। सुरुमा हाम्रो मेलिना म्याम घुम्नु भएको थियो है,
फर्स्टमा मेलिना म्याम नै घुम्नु भएको थियो।
अनि त्यो हामीले त्यो हेरिरहँदा चाहिँ एकदम राम्रो त्यो गाइराख्नु भएको थियो। हाम्रो राजु सर घुम्नु भएन, के आशा थियो त्यतिखेर चारजना घुम्नुहुन्छ होला भन्ने थियो कि थिएन तपाईँ?
मलाई खासमा भोइसमा गइरहँदा चाहिँ मैले जति रुममा प्र्याक्टिस गरेको छु नि, मेरो त त्यो अब त्यहाँनिर मैले देखाउन सक्नुपर्छ होइन, आफ्नो इज्जतसँगै सबै कुरा थियो नि त, अहिलेसम्मको मेहनत त्यहाँनिर देखाउनुपर्छ भन्ने थियो नि त।
हजुर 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 हजुर।
अनि त्यहाँ गइरहँदाखेरि अब मेरो लास्टमा पनि थियो अडिसन, अनि ताकि सबै कोचहरू प्याक प्याक पनि हुन आँटिसक्नु भएको थियो, थोरै मान्छे मात्र सेलेक्ट हुन सक्ने सम्भावना थियो।
ए हजुर हजुर हजुर।
अनि त्यो रहिरहँदा चाहिँ ठ्याक्क ब्लाइन्डमा अनि चाहिँ ठ्याक्क मलाई त्यो ब्याक स्टेजमा लानुभयो।
ब्लाइन्डको कुरो थियो? हजुर हजुर
4जना हुनुहुन्थ्यो कि अगाडि, मेरो अगाडि पुग्ने चाहिँ 4जना हुनुहुन्थ्यो, सरासरी 4जना फालिनु भयो कि होइन, सरासरी 4जना फालिनु भयो।
हजुर। ए हजुर
मलाई मेरो एकचोटि मात्रै प्र्याक्टिस भएको थियो अगाडि,
हजुर
मैले गर्छु होला, खत्रै गर्छु होला भन्ने थियो नि त, आफूलाई त हुन्छ मैले राम्रो गर्छु भन्ने थियो।
हजुर हजुर हजुर।
त्यो देखेपछि त म त यति लस भएँ होइन, यति लस भएँ, टक्क छिर्ने बेला त मैले गीतै बिर्सिरहेको थिएँ क्या।
ए होपलेस भयो, कुन गाउन आँटेको छ भन्ने कुरा पनि।
मैले कुन गाउन आँट्छु गीतै, अब त्यो नर्भसले अब मान्छेलाई कहाँ पुऱ्याइदिन्छ त होइन, आफ्नो कन्फिडेन्स लेभलै सबै घटिदियो।
हजुर
4जना सरासर फालिनु भयो। म गएँ, ट्याक्क गएँ, मलाई यतिजना घुमाउँछु चाहिँ थिएन कि, तर मैले सिकेको कुरा चाहिँ त्यो गीतमा जे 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 कुरा गरेको त्यो चाहिँ मैले गर्न सक्नुपर्छ भनेको थिएँ।
हजुर, देखाउँछु भन्ने थियो। हजुर,
तर लास्ट डर पनि लागेको थियो, सोचे जति गर्न सकिनँ र पनि तिनजना चाहिँ घुम्नु भएको थियो।
के थियो त्यो? अब हाम्रो कोचहरू तिनजना घुम्नुभयो, यतैबाट प्लान बनाएर जानुभएको थियो हाम्रो प्रमोद सरकोमा जाने भनेर?
र त्यस्तो प्लानहरू केही नै थिएन।
हजुर
भोइसमा जानुपर्छ, म देखिनुपर्छ भन्ने मात्रै थियो।
हजुर,
अनि गएपछि चाहिँ मलाई एउटा कस्तो आयो कि अब ज्यान सिक्ने कुरा हो नि त, जिन्दगी त भोगाइ हो, भोगाइपछि मात्रै सिकाइयो नि त।
हजुर हजुर हजुर
अनि यसो सम्झेँ, तिनजना घुम्नु भयो, मेलिन म्याम फर्स्टमा घुम्नुभयो होइन।
हजुर
अनि प्रमोदकोमा चाहिँ यस्तो छ नि त, प्रमोद टिममा चाहिँ खत्रै मात्रै जान्छ है भन्ने छ नि त होइन, खत्रै मात्रै जानेछ भन्ने।
हजुर हजुर।
मैले आफूलाई खतरा भनेको त होइन, तर म त्यहाँ गएर चाहिँ खतरा हुन्छु कि जस्तो लाग्यो कि।
ए उहाँको
अब म त अलिकति खतरा त छैन, म गाउन सक्ने अलिकति क्षमता मात्रै छ, तर खत्रै मात्रै जाने ठाउँ भन्ने त्यो भइदिएकोले चाहिँ म त्यहाँ जाँदा चाहिँ बापपछि खतरा भइदिन्छु कि जस्तो लाग्यो कि।
हजुर हजुर भएको हिसाब। हजुर हजुर।
अनि त्यहाँ मलाई जानु मन लाग्यो, त्यहाँ गएको थिएँ।
त्यो ब्लाइन्ड अडिसन चाहिँ अलिकति प्रसारण आइसकेपछि तपाईँलाई कति दर्शकहरूले कस्तो म्यासेज पठाउनु भयो अथवा के भन्नुभयो? पर्सनली म्यासेज पनि गर्नुहुन्छ होला।
ब्लाइन्ड अडिसन ठ्याक्क कट्यो, बाहिर आयो।
हजुर।
अनि त्यहाँनिर चाहिँ त्यति धेरै पनि होइन, तर म जहाँ थिएँ त्यहाँभन्दा अलिक माथि चाहिँ आएँ कि।
ए
कति मान्छेले मेसेज गर्ने, बधाई दिने होइन, नचिनेको नचिनेको मान्छेले पनि आएर दिनु त्यसरी कनेक्ट हुन थाल्नुभयो, त्यो खुसी लाग्यो।
हजुर
अनि जब फेरि ब्याटल मेरो आउट भयो रैया चाँदीको, एकदम अब त्यो गीतै अब नयाँ गीत एकदम पपुलर गीत छ नि त, त्यो गीत आउट भएपछि एकदम धेरैजनाले कि त्यो चाहिँ अलिक धेरै नै अलि माथि अलि नै आएँ भनौँ न, त्यसले चाहिँ दर्शक सामु पुगेछु।
हजुर हजुर हजुर। ए दर्शकहरूले चिनिरहँदाखेरि, दर्शकहरूले त्यति धेरै माया गरिरहँदाखेरि कस्तो फिल हुँदो रहेछ त्यो? एकैचोटि तपाईँ नदेखिएको मान्छे अथवा कुनै दर्शक श्रोताले एक दुईजनाले मात्रै चिनिरहेको मान्छे एकैचोटि धेरैजनाले चिन्दाखेरि कस्तो फिल हुँदो रहेछ आफूलाई त्यो?
म त स्टार भएपछि जस्तो लागेको नि, म्यासेज पनि त्यो स्क्रोल गर्दा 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 पनि नसकिने होइन।
हजुर
धन्यवाद। अब मलाई चाहिँ यस्तो लाग्छ फेरि, म अगाडि त देखिएको थिएन नि त, देखिएको थिएन।
हजुर
अनि कति मान्छेले त अब मलाई माया गरेर मेसेज गर्नुभएको छ नि त, मैले कुनै म्यासेजहरू पनि त्यत्तिकै राखिनँ कि सबलाई मैले रिप्लाई गरेँ, ताकि त्यहाँ त मेरो नैतिकता पनि जोडिएको छ नि त।
हजुर। ए हो नि, हो, हजुर हजुर।
अनि मलाई त्यस्तो लाग्यो सबलाई गरेँ, तर यति धेरै आएको थियो कि अब चाहिँ मैले के गर्छु कि के हो है भन्ने खालको है खुसी भएको थिएँ म, लास्ट मजा आयो त्यति बेला।
ए हजुर। ए तपाईँले ब्लाइन्ड अडिसनमा अलिकति राम्रो दर्शकहरूबाट पनि रेस्पोन्स आयो, अनि ब्याटल राउन्डमा त्यो रैया चाँदीको गाउँदाखेरि त्यति धेरै रेस्पोन्स आयो, एकचोटि सुनाउन हाम्रो दर्शकहरूको लागि।
रैया चाँदी, रैया चाँदी चाहिँ डुएट गीत हो।
हजुर हजुर
अनि म थोरै सुनाउँछु नि त केटाकेटी पार्टी ल।
हजुर।
कोइला हुँदा त याद हुन जलुन्जेल, याद हुन जलुन्जेल, पछि लाउने हुन्छौ रात ढलुन्जेल रैया चाँदीको। ओ लाको थियो जबानी डुबो झैँ, जबानी डुबो झैँ, तिमीलाई भेटे फैलियो दुबो झैँ रैया चाँदीको। ए रैया चाँदीको हो रैया चाँदीको, ए रैया चाँदीको हो रैया चाँदीको, म त बागलुङे मैया मादीको, ए म त बागलुङे मैया मादीको, म त बागलुङे मैया मादीको, हे म त बागलुङे मैया मादीको।
धेरै दर्शकहरूले माया दिनुभयो यो गीतबाट।
एकदम एकदम धेरै।
प्रतिद्वन्द्वी बुनु परियार हुनुहुन्थ्यो, के लागेको थियो त्यतिखेर?
बुनु परियार,
उहाँ पनि निकै खतरा सिङ्गर, प्रतियोगी।
अब बुनु परियार एकदम खतरा मान्छे, एकदम मैले बिर्सनै नहुने मान्छे, साथी।
हजुर, एक्सपेक्ट गर्नुभएको थियो कि म सेलेक्ट हुन्छु अथवा म फालिन्छु, कस्तो त्यतिखेर भएको थियो तपाईँलाई?
अब हामीले सगरमाथा चढ्दै गर्दा म टुप्पामा पुग्छु भन्ने त भइहाल्छ होइन, तर फेदबाटै म फर्किन सक्छु, फेदबाटै फर्किन सक्छु पनि, अब आधीबाट फर्किन सक्छु पनि भन्ने पनि भइहाल्छ।
हजुर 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 हजुर
अनि जसलाई पनि जित्छु भन्ने त छँदैछ नि, उहाँलाई पनि आफूले जित्छु छँदै थियो, मलाई पनि जित्छु, म जानुपर्छ, म सिलेक्ट हुनुपर्छ भन्ने त भइहाल्छ।
हजुर। हजुर।
तर नि मलाई चाहिँ
बेस्ट पर्फर्मेन्स दिन्छु।
दुईजनामा जो गए पनि हुन्छ क्या, जो गए पनि हुन्छ, तर दुईजनाले खतरा होस्, हाम्रो चाहिँ ब्याटल चाहिँ सब खतरा होस् कि, सबैजनाले मन पराउनुहोस् तर दुईजनालाई नै मन पराउनुहोस्।
हजुर। हजुर।
सेलेक्सन त एकजना छँदैछ होइन, छँदैछ, सेलेक्सनमा हुँदा पनि अर्को स्टिल भइदियोस् कि, त्यो चाहिँ त्यो थियो मलाई।
हो, हजुर हजुर। त्यस्तो गर्ने गरी चाहिँ पर्फर्मेन्स गर्नुपर्छ। हजुर। धेरैजनाको त्यस्तो पनि भयो होइन, अब स्टिल मार्फत अथवा सेप मार्फत चाहिँ दुईजना राख्नु भएको थियो, त्यतिखेर चाहिँ सम्भव भएन उहाँलाई, उहाँ चाहिँ बाहिरिनु पर्यो है।
हजुर। कुनै अब समय
त्यो ब्याटल भयो। अब नकआउटमा चाहिँ एकदम त्यो साँगुरीले गयो, कोचलाई पनि अप्ठ्यारो कुरा हो त्यो। हाम्रो कोच प्रमोदले त भन्नु पनि भएको थियो, तपाईँ यदि कोचको ठाउँमा भइदिनु भयो त्यस्तै हुन्थ्यो भन्दा पनि हुन्थ्यो। के थियो, आशा थियो म लाइभसम्म जान्छु भन्ने के थियो त्यतिखेर?
मलाई नकआउटको चाहिँ गीत एकदम गाह्रो गीत पनि हो नि त, धेरै मान्छेले नसुनेको, तर जो जो सङ्गीतमा लाग्नु भएको छ उहाँले सुनेकै गीत हो क्या, सङ्गीतमा लागेको मान्छेले चाहिँ सुनेको गीत हो।
हजुर। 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 हजुर।
अनि त्यो हुँदाखेरि नकआउटको गीत एकदम डेन्जर गीत थियो मेरो लागि।
हजुर।
अनि गर्दै गएँ, गीत पऱ्यो पूर्णिमाको रात पनि होइन, जो कोहीले त्यो गीत त डरै लाग्छ, त्यस्तो गीत छ।
हजुर। हजुर। हजुर।
अनि छोटो फ्रेममा बसेर चाहिँ धेरै काम गर्नु पर्ने खालको गीत हो नि त, त्यो भएकोले गर्दा एकदम पुरानो गीत पर्छु पर्दिनँ भन्ने कुरा मलाई चाहिँ उमा पनि थिएन, ब्लाइन्ड अडिसनमा पनि थिएन, अनि ब्याटलमा पनि थिएन, नकआउटमा पनि थिएन कि।
हजुर। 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 हजुर।
किनभने मैले बस स्टेजमा गएपछि राम्रो गर्नुपर्छ, प्रत्येक दिन प्रत्येक एपिसोड ममा सुधारिनुपर्छ भन्ने मात्रै थियो।
हजुर। सिकाइ पनि हो एउटा, प्रतिस्पर्धा सँगसँगै सिकाइ पनि हो होइन।
सिकाइ हजुर, प्रतिस्पर्धा सँगसँगै सिकाइ थियो। अनि मलाई त्यस्तो फिल चाहिँ थिएन, तर मैले राम्रो गर्छु गर्नुपर्छ भन्ने चाहिँ थियो।
के छ अब लाइभ सोमा जानुभएको धेरै खतरा खतरा अथवा तपाईँहरू जत्तिकै खतरा भए पनि के पोजिटिभ कुराहरू के देख्नुहुन्छ उहाँहरूमा? आफूभन्दा किन सेलेक्ट भए, उहाँहरू चाहिँ खतरै हो, केमा के चाहिँ फरक देख्नुहुन्छ त तपाईँ र उहाँहरूमा चाहिँ?
म र उहाँहरूमा
जस्तै लाइभ सोमा पुग्नुभयो, उहाँहरूको पोजिटिभ के देखेर कोचले चाहिँ लानुभयो जस्तो लाग्छ?
सबैजना एक से एक हुनुहुन्छ, 19-20 19-20मा अब जो पनि पर्न सक्छ होइन, जो पनि पर्न सक्छ, जो जो पर्नु भएको छ एकदम राम्रो राम्रो हुनुहुन्छ।
हजुर। हजुर।
सबैजनालाई मेरो मनबाट नै शुभकामना छ, सबैजनाको राम्रो होस् होइन।
हजुर।
म त्यस्तो
तपाईँहरूको टिमबाट ममता छेत्री को को पर्नु भएको छ?
हजुर रन्जिता विश्वकर्मा अनि
युनिस लिम्बू, हजुर, पुनम गुरुङ, हजुर, चारजना है।
युनिस लिम्बू हुनुहुन्छ, ममता पुनम गुरुङ, पुनम दिदी हुनुहुन्छ।
उहाँहरू मध्ये अथवा भोइसको सिजन 7 को ताज चाहिँ उहाँहरू मध्ये अथवा सबै कोचहरू मिलाएर जो अहिले प्रसारण भइसकेको त छैन सबै होइन, हामीले इन्टरभ्यू गरिरहँदा दुईवटा त प्रसारण भइसक्यो, यता अञ्जना सारू मगरहरू हुनुहुन्छ अनि सँगसँगै प्रणिता तामाङहरू हुनुहुन्छ, उहाँहरू पनि खत्रै छ, बाहेक अरू धेरै खतरा खतरा हुनुहुन्छ।
हजुर हजुर।
उहाँहरू मध्ये अथवा प्रसारण हुन बाँकी उहाँहरू मध्ये चाहिँ सबैभन्दा तपाईँले त्यहाँनिर ग्रुपमा रहिरहँदाखेरि उहाँले नै जित्नुपर्छ अथवा उहाँले जित्ने सम्भावना छ भन्ने चाहिँ को देख्नुहुन्छ त त्यति अब लाइभ सोमा पुगेका हाम्रो प्रतिस्पर्धीहरूमध्ये?
मलाई जो पनि हुन सक्नुहुन्छ, ताकि म आफैलाई हेरिरहँदाखेरि पनि
हजुर। हजुर।
मेरो प्रतिद्वन्द्वी 4 चेयर टर्न हुनुहुन्थ्यो, म 3 चेयर टर्न थिएँ, उहाँ सिकेको मान्छे।
हजुर।
अब स्टेजमा जसले जे पनि गर्न सक्छ भन्ने हुन्छ नि त।
हजुर।
मलाई जसले जिते पनि ठिक छ, तर दर्शकले एकदम मन पराएको मान्छे हुनुहोस्।
के छ भोइसमा त अलिकति कहिलेकाहीँ कन्ट्रोभर्सियल कुराहरू पनि आउँछ, कहिलेकाहीँ त डलरले जित्यो केले जित्यो भन्ने खालको पनि हुन्छ।
हजुर हजुर।
के हो वास्तवमा कलाले जित्ने हो कि डलरले जित्ने हो, के हो खासमा भोइस?
कला फर्स्टमा हो,
हजुर।
अनि पैसा सेकेन्डमा हो।
हो, भोटको लागि त पैसा आवश्यक होला पक्कै पनि होइन?
भोटको लागि त यो त छँदैछ नि भोइसमा।
हजुर
अब भोट गर्नुलाई पैसा खर्च लाग्छ भन्ने कुरा त सबैमा छँदैछ, यो देखिएकै कुरा हो।
हजुर हजुर,
अनि त्यो हुँदाखेरि सुरुमा त अब मान्छेमा क्वालिटी नै छैन भने त, एउटा कलाकारमा क्वालिटी नै छैन भने पैसा लगेर थुपारेर त हुँदैन, त्यो त कहीँ पनि देखिँदैन।
पैसा लगेर होइन? हजुर हजुर हजुर,
गाउने मान्छेले नै जित्छ नि त, जित्नु त।
आफ्नो गायकी क्षमता सँगसँगै अलिकति लगानी पनि चाहियो भन्ने कुरा हो।
हजुर, लगानी पनि चाहियो, चाहिन्छ नि लगानी त। अब भोटमा पैसा,
किन भन्दा नितान्त लाइभ सोबाट त तपाईँको भोटिङकै आधारमा रिजल्ट निर्धारण हुने हो होइन?
हजुर, भोटिङको आधारमा हुन्छ। अब भोटिङ पनि कसरी भइदिन्छ भने अब एउटा उसको प्रस्तुति हेरेर, यो हप्ताको प्रस्तुति हेरेर त भोट हालेको हुन्छ कतिले।
कति त धेरै चर्चा पाइसकेको प्रतियोगीहरू पनि फेरि भोइस नजितेको रेकर्डहरू पनि देख्न पाइन्छ।
त्यो पनि छ।
किन हो त्यो, खास के भएर हो त्यो?
त्यो कसरी भन्ने यो मैले भन्नै सकिनँ। त्यस्तो पनि हुनसक्छ। अब धेरै बाहिर धेरै छाइराखेको मान्छेले पनि नजितेको हुनसक्छ।
हजुर,
त्यही हो, भोट अब भोटकै कुरा हो, कसले कसकोमा कतिले कति हाल्यो भन्ने कुरामा पनि फरक पर्छ। अब जसको हातमा हुँदैन,
अलिकति भोटको लागि चाहिँ अलिकति लगानी चाहियो भन्ने कुरा हो तपाईँको।
भोटको लागि त चाहिहाल्यो।
अनि के छ तपाईँको सबैभन्दा सङ्गीतमा बलियो पक्ष आफ्नो चाहिँ के लाग्छ सङ्गीत क्षेत्रमा तपाईँको, सङ्गीत अथवा गायन क्षेत्रमा तपाईँको
गायन क्षेत्रमा त्यही म गाउन योग्य छु कि जस्तो लाग्छ।
कमजोरी पक्ष चाहिँ?
सङ्गीतमै
हजुर,
म सङ्गीतको लागि त जे नै गर्न सक्छु हो, मतलब
कमजोरी भन्ने छैन।
मैले सिकेर चाहिँ गर्न सक्छु कि।
हजुर
कमजोरी अब गर्दै नगरेको कुरा त म गर्न सक्छु भन्ने छैन, तर मैले सिक्न सकेँ भने, सिक्न पाएँ भने चाहिँ
हजुर, कुनै अब कमजोरी भन्नाले कुनै त अल्छी गरेर आफ्नो क्षमता हुँदा हुँदै पनि त्यसलाई नमाजेर हुन्छ नि त, त्यस्तो छैन।
त्यस्तो छैन। म म्युजिक केही कामहरू पऱ्यो भने चाहिँ गर्न सक्छु।
म्युजिक बाहेक तपाईँको जीवनमा डर केसँग लाग्छ?
डर
हजुर, फियर के सबैभन्दा डर लाग्ने लाइफसँग अथवा म सङ्गीतबाट टाढिनुपर्छ कि भन्ने कस्तो फियर, त्यो डर हुन्छ नि, केसँग चाहिँ डर छ?
सङ्गीतलाई पर बनाउँछ कि भन्ने चाहिँ मलाई केहीसँग पनि लाग्दैन कि, ताकि सङ्गीत मेरो नसा नसामा छ, रगत रगतमा छ, मेरो हरेक समय सङ्गीत छ।
हजुर हजुर
सङ्गीतै भनेर पनि भएन, म 24 वर्ष 24-25 वर्ष पुगिसकेँ होइन।
हजुर
अब हामी चाहिँ अब सानो घर परिवारको मान्छे, हामीले त अब कमाउनु पनि त ठुलो कुरा हो नि त।
हजुर हजुर
सबै आफ्नो सपना भनेर हुँदैन, मसँग परिवार हुनुहुन्छ, परिवारलाई पनि हेर्नु पर्यो।
हजुर
यो हेर्नुको लागि त पैसा चाहियो, सङ्गीतमै के गर्नु भने पैसा चाहियो नि।
हजुर हजुर हजुर
अनि थोरै टाइम ब्रेक होला, म यो ठाउँमा यस्तो गर्नलाई अलिकति समय त्यसलाई नछुट्याएर म पैसा कमाउनुतिर लागौँला, तर सङ्गीत त जहाँ पनि हुन्छ क्या, काम गरिरहेको हुन्छु, मैले गीत गाइरहेको हुन्छु, केही टेन्सन।
हजुर, तर सङ्गीत चाहिँ छोड्नुहुन्न। हजुर, अब तपाईँ भोइसबाट आउट भएको हिसाबले नि भोइसको त्यहाँ सबैभन्दा हुन्छ नि एउटा सम्झिनु लायकको मेमोरी चाहिँ के छ भोइसमा गइरहँदाखेरि, त्यहाँ हरेक कुरा प्र्याक्टिस गरिरहँदाखेरि, तपाईँको त्यहाँनिर ब्लाइन्ड अडिसनदेखि नकआउटसम्म पुग्दाखेरि सबैभन्दा मेमोरेबल के रह्यो
साथीहरू
साथीहरू? अहिले सम्झिनुहुन्छ? विशेष सम्झिनु पर्दाखेरि कुन साथीले सम्झिनुहुन्छ?
सबै उस्तै हुनुहुन्छ,
हजुर
अनि सबैजना उस्तै हुनुहुन्छ मेरो लागि, मेरो त्यहाँ हुन्जेलको टिमहरू होइन।
हजुर,
तर म अलिकति नजिक चाहिँ सुजन दामीसँग छ, उहाँ मनपर्छ क्या मलाई,
ए सुजनसँग, सुजनसँग पनि मैले कुरा गरेको छु, सायद भोलि हाम्रो हुन्छ होला।
कुरा गर्नुभयो। मैले उहाँलाई भेट्थेँ कि होइन, हामी चञ्चल पनि थियौँ, सबैजना चञ्चल, आफ्नै अब सबैको आफ्नै हुन्छ नि त, कसले के मनपर्ने, सभ्य मान्छे क्या होइन, बुझेको मान्छे, सभ्य मान्छे सुजन दाइ के, उहाँलाई मैले चाहिँ मनबाट सम्झिन चाहेँ।
हजुर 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 हजुर।
अनि टिम सबैमा सबै राम्रो हुनुहुन्छ।
भोइसमा अलिकति नराम्रो क्षण अथवा आफूलाई दुःख लागेको क्षण के थियो?
दुःख लागेको छ,
हजुर, भोइसकै यात्रामा, सिजन 7 भोइसको यात्रामा।
भोइसमा दुःख लागेको क्षण त अब बाहिर निस्किँदा
कस्तो भएको थियो त्यतिखेर आउट हुँदै गर्दाखेरि अलिकति ल म बाहिर पनि?
दुःखै लागेको थियो मलाई। यस्तो छ कि म खुसी नै छु होइन, खुसी नै छु, तर अब अलिकति दुःख फिल त भइहाल्छ नि।
हजुर हजुर
अब आफूले म पनि त गर्छु भन्ने थियो। मलाई सबैजना एक से एक हुनुहुन्छ, अनि नकआउटमा चाहिँ मेरो 8 नम्बरमा थियो पालो,
हजुर हजुर
अनि रेड जोन पनि प्याक भइसकेको थियो।
ए हजुर।
म पछाडि दुईजना हुनुहुन्थ्यो, हाम्रो हुनुहुन्छ नि त, के हुनुहुन्छ उहाँ, एउटा छेत्री दिदी हुनुहुन्छ नि,
ममता।
सरी मैले कस्तो नाम बिर्सेँ, ममता दिदी।
हजुर
ममता दिदी विक्रम कार्की हुनुहुन्थ्यो।
हजुर
अनि विक्रम कार्की अहिले पुरै फ्रेममा अब एकदम आइरहेको मान्छे होइन, बाहिर एकदम भाइरल हुनुहुन्छ।
हजुर हजुर
ममता दिदी एकदम राम्रो ज्ञान भएको मान्छे, गाउन सक्ने खतरा मान्छे।
ए हजुर
अनि म छु 8 नम्बरमा छु, मेरो पालो आयो, रेड जोन पनि प्याक भइसक्यो।
हजुर हजुर
अनि रेड जोन प्याक भइसक्यो, अब म कि डाइरेक्ट त्यहाँबाट सिलेक्ट हुन्छु कि त तिनैबाट म बाहिरिनुपर्छ होइन।
हजुर ए हजुर हजुर
गएँ, मलाई यो पनि थिएन कि मलाई मनमा त्यति बेला डर पनि थिएन क्या, ए यस्तो त भइरहेको छ म नि गरिहाल्छु नि जस्तो भएको थियो।
हजुर। अथवा यत्रो धेरैजनामा यत्रो खतरा खतरा मान्छे पक्कै पनि 6 जना त आउट हुने भन्ने पनि त त्यहाँ होला नि त होइन?
6 जना आउट हुने नै हो, मैले देखाउनुपर्छ भन्ने थियो क्या।
हजुर
मलाई त्यस्तो डर फिल केही भएको थिएन कि साथीहरू त्यहाँनिर बाइस बिर्स्यो कि यताउता हुन्छ नि डर, तर मलाई त्यो डर फिल भएकै थिएन क्या।
हजुर हजुर हजुर
गएँ, अब त्यो के गाह्रो गीत पनि छ मेरो, गाउनु पनि त सक्छु जस्तो भयो क्या।
हजुर
मलाई एक प्रकारको त्यो आत्मविश्वास भनौँ, अब प्रत्येक व्यक्तिमा त्यतिको त हुनैपर्छ, आत्मविश्वास हुनैपर्छ।
हजुर हुनु आत्मविश्वास त हुनै पर्यो। हजुर
गएँ, स्टेज गएँ, मलाई त्यो स्टेजमा यो गर्छु त्यो गर्छु भन्ने केही थिएन कि। जब त्यो गीतको छ नि, गीतको भावमा पर्छु, गीतको भावमा पर्नुपर्छ भन्ने थियो, गएको मलाई क्या फिल आयो क्या।
राम्रो गाउँछु। हजुर
मैले आजसम्म धेरै ठाउँ गीत गाएँ होइन, चाहे सानो स्टेजमा गाएँ, चाहे रुममा बसेर गाएँ होइन, जङ्गलमा गाएँ, खोलामा गाएँ, जहाँसुकै गाएँ, तर यो नकआउटमा गाउँदाखेरिको जतिको फिल चाहिँ मलाई कहिले आएको थिएन कि।
हजुर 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 हजुर
ब्लाइन्डमा त मलाई डर सरी गएको थिएँ सिलेक्ट हुन्छु हुँदिनँ।
हजुर
ब्याटलमा त्यो म पूर्वेली मान्छे, पश्चिमेली गीत परेको, त्यसको हरकतहरू यति छ कि पश्चिमेली कुराहरू त्यो जबरजस्ती ल्याउनु पर्थ्यो।
हजुर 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 हजुर
मैले त्यहाँ देखाउनको लागि मैले बनाएर गरेँ होइन, बनाएर गरेँ।
हजुर
बसेर गर्ने पार्ट छ, बस्नै पर्छ त्यो भन्ने भयो।
हजुर हजुर
त्यो मैले चाहिँ त्यो गीतलाई चाहिँ बनाएरै गरेँ नि त त्यो।
हजुर
तर मलाई नकआउटमा चाहिँ आफै कि म तिनै डुबिरहेको छु, मैले गीत मात्रै गाइरहेको छैन, यो कुराहरू मैले भोगिरहेको छु टाइपको भइरहेको कि।
ए हजुर एकदम। अनि अब चाहिँ तपाईँलाई नाम भन्छु, उहाँहरूलाई कसरी चिन्नुहुन्छ अथवा कुन रूपमा चिन्नुहुन्छ है त? प्रमोद खरेल
यसमा
कुन रूपमा चिन्नुहुन्छ?
प्रमोद खरेल
तपाईँको कोच पनि घोलमेल पनि धेरै भयो होला।
सरलाई मनदेखि सम्मान छ होइन, एकदम ट्यालेन्टेड मान्छे,
हजुर हजुर हजुर।
हरेक कुरामा
मेलिना राई कुन रूपमा चिन्नुहुन्छ?
मिठो आवाजको धनी,
खेम सेन्चुरी,
राम्रो के भन्छ, राम्रो सर्जक, राम्रो काम गर्नु सक्ने मान्छे,
सर्जक, राजु लामा,
साहसी व्यक्ति,
कहिले बुढो नहुनु हुने व्यक्ति,
बुढो पनि हुनुहुन्न उहाँ।
अन्जु पन्त,
सरस्वती,
सरस्वती। भेट्नु भएको छ?
त्यो आवाजको भेटेको छु भेट्न त, तर त्यस्तो अब अघि मैले भनिहालेँ, मैले चिन्छु, उहाँले चिन्नु, एकदम मिठो आवाजको धनी, नेपालको सङ्गीत जगतको एकदम खतरा मान्छे।
हजुर। तपाईँ गायन क्षेत्रमा भएको हिसाबले तपाईँ आइडल चाहिँ कसलाई मान्नुहुन्छ?
म
हजुर
सबैसँग म सिक्न सक्छु,
हजुर। त्यो आइडलै पार्टिकुलर उहाँ नै आइडल भन्ने चाहिँ छैन?
उहाँ सबैबाट म सिक्न सक्छु, ज्ञान सबैबाट लिन सक्छु, सबैलाई सम्मान गर्दै मलाई त्यो भोकल हुन्छ नि एउटा आवाज के पावरफुल आवाज भएको चाहिँ राजेश पाइललाई नै लाग्छ कि।
हजुर हजुर हजुर। उहाँ नै आइडल मान्नुहुन्छ।
आइडल चाहिँ म बच्चादेखि गाउने भएकोले पनि नेपाली सङ्गीत जगतलाई हेर्दा धेरै खतरा अग्रज, धेरै खतरा खतरा मान्छे हुनुहुन्छ होइन, गाउने सबै हुनुहुन्छ, तर जुन त्यो भोकल छ नि, जन्मजात आएको आवाज, त्यस्तो पावरफुल आवाज भइदिएछ जस्तो चाहिँ मलाई राजेश पायल राई नै लाग्छ।
हजुर हजुर हजुर। यी दुईजना मध्ये कसलाई रोज्नुहुन्छ होला, प्रमोद खरेल कि राजु लामा?
राजु लामा सरलाई सम्मान गर्दै आफ्नो कोच भएकोले गर्दा प्रमोद खरेल।
हजुर। मेलिना राई कि खेम सेन्चुरी?
खेम सेन्चुरी सरको गीत एकदम बजार तताउनेहरू आउँछ,
हजुर,
तर म मेलिना म्यामसँग जान चाहन्छु।
मेलिना म्यामसँग। त्यस्तै गरी तपाईँको आइडलै उहाँ हुनुहुन्छ राइज किङ र तपाईँको कोच प्रमोद, कसलाई रोज्नुहुन्छ?
यो त सायद मेरो आफ्नै कोच है, अनि मेरो अब मनको मान्छे।
हजुर,
यो त के गरौँ, पास गर्नु मिल्दैन यसलाई।
अब सकेसम्म अब तपाईँलाई लागेको।
होइन, म बराबरी लिन चाहन्छु। बराबरी आवाजकै कुरामा, घाँटीको कुरामा चाहिँ म राजेश पायल उहाँलाई नै लिन चाहन्छु।
हजुर, अब कोचको हिसाबले प्रमोद खरेल सरलाई
एकदम पावरफुल आवाज होइन, कोचको हिसाबले उहाँसँग छुट्टै माया छ, उहाँ पनि खतरा गाउने मान्छे,
खतरा गाउनुहुन्छ।
त्यही भएर उहाँलाई मैले सँगै सँगै लान चाहेँ।
लगभग अब कार्यक्रमको पनि अन्त्य अन्त्यतिर आइसकेका छौँ।
हजुर
तपाईँले नकआउट राउन्डमा गाउनुभएको एउटा गीत सुनाउनु हाम्रो दर्शकहरूको लागि।
हजुर, नकआउट।
हजुर।
मेरो बस्ती उजाड पार्ने कस्तो भेले आएको त्यो, मेरो बस्ती उजाड पार्ने कस्तो भेले आएको थियो, तिम्रो दोष होइन सुन, मेरै भुल भएको थियो, मेरै भुल भएको थियो, सलाइको काँटी जस्तै यो अभागी जल्न थाल्यो, मेरो जीवन तिम्रो सिउँदो कुन पापीले रङ्गाइहाल्यो, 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 कुन पापीले रङ्गाइहाल्यो।
वाह। अन्त्यमा हामीले सोध्न छुटेको र तपाईँले दर्शकहरूलाई भन्न चाहेको कुरा केही छ?
अब यो कुरामा चाहिँ दर्शकहरूलाई नै भन्न पर्छ जस्तो लाग्छ मलाई, किनकि मलाई यति धेरै माया गर्नुभएको छ, भोइसको स्टेजमा हुन्जेलसम्म मलाई जति माया गर्नुभएको थियो होइन, अनि सँगै यो कुरा मेरो घर परिवार पनि जोडिन्छ, मेरो दाईहरूले जति विश्वास गर्नुभएको छ मलाई होइन, दाईहरू सब टोटल घर परिवारमा जति विश्वास गर्नुभएको छ, अनि मेरो दर्शक, मैले जति दर्शक कमाएको छु कि मलाई यो पनि थिएन कि म भोइस जित्छु भन्ने खालको पनि थिएन नि त, मैले यति हो दर्शक कमाउनुपर्छ भन्ने थियो।
के भन्नुहुन्छ? हजुर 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 हजुर
यो कुरा मलाई झट्टै एउटा मलाई भन्नै मन लाग्यो कि होइन, भोइसकै कुरा भन्नै मन लाग्यो।
हजुर भन्नु। हजुर
जब आफ्नो पर्फर्मको पाला आउँछ नि त, सब टिमको सब मान्छेले मेरो यतिजना आउनु भएको छ जस्तो हुन्थ्यो कि, ल्याउनुहुन्थ्यो कि, यतिजना आउनुहुन्थ्यो नि त, मलाई चाहिँ लानु डर लाग्थ्यो कि आफ्नो मान्छे होइन, किनकि अब जुन उत्साहितले गइन्छ, इनकेस मैले गर्न सकिनँ त मलाई भन्दा दुःख उहाँलाई लाग्छ भन्ने हुन्थ्यो।
हजुर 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 ए हजुर
अनि जतिजना मलाई चाहिँ त्यो भित्र चाहिँ मेरो फ्यानहरू यति आउनु भएको छ भन्नेहरू हाम्रो साथीहरू हुँदा चाहिँ मैले चाहिँ उहाँको जो उहाँको साथीको फ्यान आउनु भएको छ उहाँको फ्यानहरूलाई चाहिँ मेरो चाहिँ मन जित्नुपर्छ, मैले चाहिँ जितेर आफ्नो बनाउनुपर्छ भन्ने लाग्थ्यो।
हजुर
अनि त्यही अनुसारको मैले माया पनि पाइरहेको छु सबैजनाबाट।
हजुर,
मलाई भोइसबाट म बाहिरिँदाखेरि, बाहिर अहिले म बाहिर रहँदाखेरि पनि मलाई उस्तै माया गरिदिनु होला होइन, यो माया सधैँभरि यस्तै रहोस्, म यही चाहन्छु।
त्यही भन्न चाहनुहुन्छ? हस्, आइदिनु भयो, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद सर।